हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज 13.09 अङ्कले घटेर नेप्से परिसूचक 2632.94 को बिन्दुमा गएर बसेको छ। सुरुवाती चरणमा मार्केट बढ्न खोजेको थियो, त्यस पश्चात लगत्तै बजारले 12 बजेपछि लगातार डाउन ट्रेन्ड समायो र बजार फर्कने लयमै गएन, सरासर घटेको घटै गर्यो, जसले गर्दाखेरि लगानीकर्ताको अपेक्षा अनुसार बजार आज बढ्छ भन्ने थियो, तर बजार घटेर बसिदियो। 67वटा कम्पनीमा वृद्धि भएको देखिन्छ, 169वटा कम्पनी घटेको छ, 9वटा कम्पनी स्थिर छ। कारोबारको रकम हेऱ्यो भने 7 अर्ब 24 करोडमा सीमित भएको छ। कारोबार रकम एकदमै कम आएको छ र भोल्युम पनि हामीले हेऱ्यो भने एकदमै थोरै देखिन्छ। सबैभन्दा यो बढेपछि बजारले 3000 टच गरेर तल झर्दाखेरि 3000 भन्दा माथिको बिन्दु गएर आउँदाखेरि को सबैभन्दा थोरै भोल्युम छ। यसले लगानीकर्ताहरू बजारप्रति सकारात्मक छैनन् भन्ने कुरा जनाउँछ र यहाँ चाहिँ इन्भर्टेड हेमर क्यान्डल बनेको छ। इन्भर्टेड हेमर क्यान्डलले बजारलाई अझै घटाउन सक्छ भन्ने कुरा जनाउँछ अथवा बजार चाहिँ डाउन ट्रेन्डमा जाँदैछ भन्ने कुराको जानकारी दिन्छ। र मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ यो लेभलबाट तल पनि आउन सक्छ। यो क्यान्डलले तल ब्रेक गरिदिएको छ। यो 2660 को लेभलभन्दा तल आएपछि बजार अझै तल आउन सक्ने अनुमान चाहिँ मैले गरेको थिएँ र बजार अब करिब यो लेभलमा 2540 को लेभलमा आउन सक्ने सम्भावना चाहिँ ज्यादा बढ्दै गएको छ र बजारले तल्लो लेभलमा जान सक्ने सम्भावना पनि लिएको छ। र हामीले बजारमा बाहिरी हल्ला हेऱ्यो भने, सोसल मिडियाहरूतिर अन्त हेऱ्यो भने बजार त 2400कै लेभलमा आउने हो, तलै झर्ने हो भनेर भन्छन् हैन। अब हामीले बाहिरी हल्ला सुन्दाखेरि बजार 2400 आउँछ भन्छन्, अर्कोले 2400बाट 2200 आउँछ भन्छन्, 2200मा आएपछि 2000 आउँछ भन्छन्। यस्ता हल्लाका पछाडि लाग्नुभन्दा अध्ययन गर्नु नै बेस्ट हुन्छ। बजारले एक लेभलमा बेच्ने अवसर पनि दिन्छ जस्तो लाग्छ मलाई। यो लेभलबाट यसरी ठाडै बढेको बजार, यो लेभलबाट ठाडै बढेको बजार यसरी सिधै घट्छ जस्तो चाहिँ मलाई लाग्दैन। बजारले केही एउटा अपट्रेन्ड दिएर त्यस पश्चात चाहिँ घट्न सक्ने अनुमान चाहिँ मैले गरेको छु। यसरी एउटा बेचेर यहाँ माथि फँसेका लगानीकर्ताहरूलाई यो लेभलमा अलिकति बेचेर निक्लिने अवसरहरू दिन सक्ने सम्भावना चाहिँ ज्यादा छ र बजारलाई हामी यो लेभलसम्म जान सक्ने हुनसक्छ। यो लेभलमा जाँदा तपाईँहरूलाई मैले पहिले भनेको छु, पार्सियल्ली किन्दै जानुस्, राम्रा कम्पनीहरू, डिभिडेन्ड दिने कम्पनीहरू बाई गर्दै जानुस्। जब बजार बढ्न सुरु गर्छ त्यतिखेर तपाईँहरूले किन्ने आँटै गर्न सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू बिस्तारै किन्दै जानुभयो भने राम्रो हुनसक्छ। केही टेक्निकल इन्डिकेटरहरू लगाएर हेरौँ बजारमा कस्तो छ त बजारको अवस्था। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने तिनवटै ब्यान्ड, यो माथिको ब्यान्ड त मास्तिरै लागेको छ, तर पनि दुईवटा ब्यान्ड चाहिँ अलिकति तलतिर झुकाव देखाइसकेको छ। अब बजार घट्यो भने लोवर ब्यान्ड सँगसँगै क्यान्डलहरू बन्दै जाने देखिन्छ, यो लोवर ब्यान्डसँगै बन्दै जाने देखिन्छ र अप्पर ब्यान्ड पनि अलिकति माथि पुगेपछि तलतिरै खुम्चिन्छ, झर्छ। त्यस्तै म्याग्डी र सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले सेल सिग्नल दिइसकेको छ र बजार चाहिँ डाउन जाँदैछ भन्ने कुरा देखाइराखेको छ। र यहाँबाट हेऱ्यो भने पनि यो भ्यालिडलाई चाहिँ यो एकदमै राम्रो भ्यालिड मानिएको छ र यहाँ हिस्टोग्रामको क्यान्डलहरू पनि बढ्दै गएको छ, जसले गर्दाखेरि सेलरहरू एकदमै एक्टिभ छ भन्ने कुरा बुझाउँछ। र बजारको सुरुवाती चरणमा बेच्ने मान्छेहरू चाहिँ आएको देखिन्छ र बजारमा अन्तिम आवरमा जब मार्केट घट्छ 2:30 हुन्छ, त्यस पश्चात बजार तलै गएको देखिन्छ, प्यानिक सेल भएको देखिन्छ। बजारमा अलिकति लगानीकर्ताहरूको पैसा माथि चाहिँ फसेको कारणले गर्दाखेरि बजार चाहिँ बढ्न सकेको छैन। र मेन कुरो भनेको चाहिँ ब्रोकरले लिमिट दिन छोडेको छ हैन। मेन कारण चाहिँ अब जस्तै यो पिकमा फँसेका लगानीकर्ताहरू जति फस्नु भएको थियो, यो पिकमा जति फस्नु भएको छ, यो बेलामा चाहिँ के थियो भन्दाखेरि ब्रोकरले टन्नै कोल्याटरल हालिदिएको थियो। तपाईँहरूले पनि कतिले त फोन गरेर यो लेभलबाट बजार यहाँ माथि पुग्दाखेरि सर मेरो कोल्याटरलमा केही पैसा राखिदिनुहोस् न, म तिर्छु, मसँग पैसा छ, अहिले हाल्न मिलेन भनेर तपाईहरुले पनि यो लेभलमा ब्रोकरलाई फोन गरेर पैसा हाल्न पठाउनु भयो होला। र यो लेभलमा ठुलो भोल्युम आयो, 30 अर्ब आयो। 30 अर्बको आउँदाखेरि यहाँ अब बढ्ने, अब बढ्छ ल भनेर दिएको पैसा चाहिँ उनीहरूले एकाएक फिर्ता गर्न सुरु गरे। 30 अर्ब भनेको चाहिँ ठुलो कारोबार थियो। यो ठुलो कारोबारमा उनीहरू पनि झस्के, अब पैसा आउँदैन, कसरी अरू साना सानालाई तिर्ने, कतिलाई फोन आइरहने, त्यो भएको कारणले अनि ठुला ठुला खेलाडीहरू पनि रेडी चाहिँ थिएनन्, यो बढाइको लागि चाहिँ रेडी थिएनन्। त्यस पश्चात चाहिँ उनीहरूले हैन ब्रोकर मार्फत चाहिँ लिमिट बन्द गरिदिएपछि बजार चाहिँ घट्न सक्छ भन्ने कुरा उनीहरूलाई जानकारी थियो। त्यही अनुसार यसरी बजार चाहिँ तल घटेको हो भन्ने कुरा चाहिँ मैले पनि अनुभव गरेको छु। र यो लेभलबाट अब बजार अलिकति तल आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो लेभलसम्म हेर्नुहोला, यो लेभलसम्म आउँदाखेरि पार्सियल्ली बाई गर्नुहोला। राम्रा कम्पनीहरू धेरै नकिन्नुहोस्, दुई तिनवटा कम्पनीभन्दा ज्यादा चाहिँ किन्दै नकिन्नुहोला। तपाईँहरू यदि बढिहाल्यो भने अरू कम्पनीहरूमा पनि हामी इन्स्टेन्ट जाने गरी तपाईँहरू रेडी अवस्थामा बस्नुहोला। बजारले एउटा बेच्ने अवसर चाहिँ दिन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो लेभलमा गएर बजारले यो लेभलमा यसरी बढे पनि यसरी गएर यसरी यो माथि जाँदाखेरि एउटा पिक चाहिँ दिन सक्छ। मेरो विचारमा 2760 को लेभल आउन सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ मैले देखेको छु। बजार चाहिँ अहिले 2632 को लेभलमा छ। यो लेभलमा चाहिँ यहाँबाट यसरी घटेर 2730 को लेभलबाट चाहिँ यसरी बजार चाहिँ तल 2760 को लेभलबाट बजार फेरि तल झर्न सक्ने अनुमान गरिन्छ। तपाईहरुले अब के गर्नु पर्यो भन्दाखेरि बजार बढ्न सक्छ हैन। यो लेभलबाट अब दसैँ लाग्दैछ हैन, लगानीकर्ता ठुला ठुला लगानीकर्ताले ल है बजार बढ्यो भन्ने माहौल पनि बनाइदिन सक्छन्, यहाँबाट माथि जान सक्छ। तर तपाईहरुले के गर्नुहोस् भन्दाखेरि कन्फर्म नभइकन बाई नगर्नुहोस्। बजारले यहाँ अप ट्रेन्ड नदिँदा जेलसम्म, यहाँबाट चाहिँ माथि जाने कन्फर्मेसन नहुँदा जेलसम्म नकिन्नु होला। माथि गयो भने थोरै किन्न त किन्नु पर्यो, तर फुल क्वान्टिटीमा चाहिँ त्यतिखेर जानु होला जब क्यान्डलले इन्डिकेटरले दिँदा त ढिलो हुनसक्छ, तर क्यान्डलले चाहिँ बाई कन्फर्मेसन दिएपछि मात्र जानुभयो भने राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हामीले बजार चाहिँ राम्रै छ हैन, आत्तिनु भएन, बजारमा धैर्य गर्नुपर्छ। अब कारोबार गर्दाखेरि ब्रोकरले लिमिट दिएको छैन भने पनि चिन्ता नगर्नुहोस्, आफूसँग जति पैसा छ त्यसैबाट स्टार्ट गर्दै गर्नुहोला हैन। कति कति ब्रोकरले चाहिँ दिएको छैन, आफै आफ्नै पैसाले कारोबार गर्नुहोस् भनेको छ, उनीहरूलाई पनि हम्मे हम्मे परेको छ। यो लेभलको पैसा अझै पनि सेटलमेन्ट गरेर सकेको छैन जस्तो लाग्छ, कति लगानीकर्ता उधारोमै बसेको जस्तो लाग्छ। इचिमोको क्लाउड हेर्दाखेरि इचिमोको क्लाउडबाट तल आउने र यो लेभलमा चाहिँ टच गर्न जान सक्ने सम्भावना चाहिँ जीवितै छ। यो लेभलबाट माथि जान सक्ने सम्भावना चाहिँ यो तल्लो लेभलमा यहाँसम्म बजार चाहिँ आउने, यो लेभलबाट यहाँसम्म आउने र यो क्लाउडमा छोएर यसरी क्लाउडबाट माथि निक्लेर फेरि पहिलाको हाईमा जान सक्ने सम्भावना चाहिँ स्टिल छ। बजारलाई हेर्दै गर्नुहोला हैन। हामीले सेक्टर वाइज हेऱ्यौँ भने पनि सेक्टर वाइज हेर्दाखेरि पनि सबै सेक्टर घटेको छ हैन। ब्याङ्किङ सेक्टर पनि घटेको देखिन्छ, जसरी नेप्से घटेको छ त्यही अनुसार चाहिँ बजार चाहिँ घटिराखेको छ। तपाईहरु पनि नआत्तिकन कारोबार गर्दै जानुहोला। डेभलपमेन्ट ब्याङ्क पनि घटेको छ, फाइनान्स पनि अब फाइनान्सका पनि धेरै स्टकहरू तल बिस्तारै घट्दै गएको छ। जसरी बढेको थियो त्यसरी चाहिँ घट्दैछ। कतिलाई त घाटा भएर पुरपुरोमा हात राखेर बस्दै हुनुहुन्छ होला, नआत्तिनुहोस् हैन। स्टप लस अप्सन पनि हुन्छ, अलिकति क्षति कम गर्नको लागि अध्ययन गरेर कारोबार चाहिँ गर्नुहोला। त्यस्तै होटल सेक्टर चाहिँ माथि चाहिँ घटेकै छ, सबै सेक्टरहरू चाहिँ घटेको छ भनेपछि हामीले अलिकति माथि माथि चाहिँ बसेको, अलि तल घट्न नमानेको भनेको इन्भेस्टमेन्ट सेक्टर देखिन्छ। त्यस्तै लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर सबै घटेको छ। माइक्रो फाइनान्समा चाहिँ अलिकति माथि चाहिँ बजार चाहिँ यो यही लेभलमा चाहिँ बस्न खोजेको हो कि भनेर देखिन्छ। किन भन्दाखेरि यसमा डिभिडेन्ड खानको लागि अथवा डिभिडेन्ड सिजन सुरु भइराखेको हुँदाखेरि केही डिभिडेन्ड आउँछ होल्ड गरौँ भन्ने भएको कारणले गर्दाखेरि यसमा राम्रो चाम आएको हुनसक्छ। तपाईहरुसँग छ भने पनि होल्ड गर्नुहोला, अलिकति बोनस खानुभयो भने पनि राम्रै हुन्छ।
नन लाइफ पनि घटेको छ, अदर सेक्टर पनि घटेको छ। भनेपछि बजारमा चाहिँ धैर्यता चाहिँ चाहिन्छ, तपाईँहरू धैर्य गर्नुहोला। अब बेच्नुभयो भने अब घाटा हुनसक्छ, तपाईँले अब होल्ड गर्ने भन्दा विकल्प छैन। र केही स्टकहरू अझै सामान्य रूपमा प्रोफिटमै छ भने तिनीहरूलाई बेचेर पनि सेफ साइडमा अलिकति तलै आउने जस्तो भयो भने त्यसरी पनि बस्न सकिन्छ। तर तपाईँहरूले आफ्नो पैसालाई चाहिँ म्यानेज गर्नुहोला, आफ्नो पोर्टफोलियोमा धेरै स्टकहरू राख्नु हुँदैन भन्ने कुरा मैले तपाईँहरूलाई पहिल्यै गरेको थिएँ। बजार सुन्दर छ, बजारलाई हेर्दै गर्नुहोला। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने तपाईँहरूसँग केही जिज्ञासा छ भने तपाईँहरूले यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।